कोलम्बियाको 7.4 रेक्टर स्केलको भूकम्प, नेपालले के सिक्ने? नमस्कार दर्शक तथा श्रोता मित्रहरू। प्रकृतिले कहिलेकाहीँ हामीलाई यस्तो पाठ पढाउँछ जसका लागि कुनै किताब आवश्यक पर्दैन। एउटा कम्पन, केही सेकेन्डको एउटा झट्का अनि वर्षौं लगाएर बनाएका घर, सडक, संरचना र मानिसका सपनाहरू एकैछिनमा हल्लिन सक्छन्। आज हामी त्यस्तै एउटा दुखद घटनाको कुरा गर्दैछौँ। 10 अगस्त 2026 मा कोलम्बियाको पश्चिमी क्षेत्रमा गएको शक्तिशाली भूकम्प। यो भिडियो कुनै देशको दुःखलाई केवल समाचार बनाएर प्रस्तुत गर्न होइन। यो घटना हेरेर हामीले आफूलाई एउटा प्रश्न सोध्नका लागि हो। यदि यस्तै शक्तिशाली भूकम्प नेपालमा आयो भने हामी कति तयार छौँ? दर्शक तथा श्रोता मित्रहरू, भिडियो सुरु गर्नुअघि एउटा अनुरोध, यो विषय तपाईलाई महत्त्वपूर्ण लाग्छ भने भिडियो पुरा हेर्नुहोस्। आफ्नो परिवार र साथीहरूसँग पनि साझा गर्नुहोस्, किनकि भूकम्पको ज्ञान केवल एउटा व्यक्तिको ज्ञान होइन, पुरै समाजको सुरक्षा हो। कोलम्बियामा वास्तवमा के भयो? अमेरिकी भूगर्भ सर्वेक्षण संस्था USGS का अनुसार 10 अगस्त 2026 मा कोलम्बियाको पश्चिमी क्षेत्रमा 7.4 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पको केन्द्रबिन्दु सान जोसे डेल पाल्मर नजिक चोको क्षेत्रमा रहेको र यसको गहिराई करिब 107 किलोमिटर रहेको USGS को विवरणमा उल्लेख छ। भूकम्पको कम्पन पश्चिमी कोलम्बियाका धेरै क्षेत्रमा महसुस भयो। काली, पेरेरिया, म्यानिजालेस, क्युब्डो लगायतका क्षेत्रमा भवन तथा पूर्वाधारमा ठूलो क्षति पुगेको रिपोर्ट गरिएको छ। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। भूकम्पको क्षति केवल म्याग्निच्युडले निर्धारण गर्दैन। भूकम्प कति गहिराईमा गयो, केन्द्रबिन्दुबाट बस्ती कति नजिक थियो, जमिनको प्रकृति कस्तो थियो, भवन कस्तो तरिकाले बनाइएको थियो, आपतकालीन उद्धार कति छिटो हुन सक्यो, यी सबै कुराले मानवीय क्षतिको मात्रा निर्धारण गर्छन्। अर्थात् भूकम्प प्रकृतिको शक्ति हो, तर त्यसबाट हुने क्षतिको ठूलो हिस्सा हाम्रो तयारीसँग जोडिएको हुन्छ। एउटा कम्पनले सहरलाई किन यति ठूलो सङ्कटमा पार्छ? कल्पना गर्नुहोस्, एक परिवारले वर्षौं मेहनत गरेर घर बनायो। कसैले पसल खोल्यो, कसैले अस्पताल बनायो, कसैले विद्यालय बनायो, तर भवन बनाउँदा यदि भूकम्पको जोखिमलाई बेवास्ता गरियो भने त्यो भवन सुरक्षाको प्रतीक होइन, सङ्कटको समयमा जोखिम बन्न सक्छ। कोलम्बियाको पछिल्लो भूकम्पले यही प्रश्नलाई फेरि संसारको अगाडि ल्याएको छ र यो प्रश्न कोलम्बियाको मात्र होइन, नेपालको पनि हो। नेपालले 2015 सालको गोर्खा भूकम्पमा यसको मूल्य चुकाइसकेको छ। 2072 सालको भूकम्पले हामीलाई देखाइसकेको छ, ठूला भवन मात्र होइन, कमजोर संरचना, पुराना घर, विद्यालय, अस्पताल, ऐतिहासिक सम्पदा र अव्यवस्थित बस्ती सबै जोखिममा पर्न सक्छन्। नेपालमा भूकम्पीय जोखिम घटाउने विषयमा अध्ययनहरूले पनि एउटा कुरा स्पष्ट देखाएका छन्। कमजोर तथा इन्जिनियरिङ मापदण्ड बिना निर्माण भएका भवनहरू ठूलो जोखिमका कारण बन्न सक्छन्। मानिसले समुद्रको छाल रोक्न सक्दैन, हावाहुरी रोक्न सक्दैन, भूकम्प रोक्न पनि सक्दैन। तर मानिसले आफ्नो घर कस्तो बनाउने भन्ने निर्णय गर्न सक्छ। यही ठाउँमा विज्ञान र चेतनाको भूमिका सुरु हुन्छ। भूकम्प प्रतिरोधी भवन निर्माण, भवन संहिता कार्यान्वयन, पुराना जोखिमयुक्त भवनको मूल्याङ्कन र अनावश्यक सुधार, यी कामहरू भूकम्प आउनु अघि गर्नुपर्ने काम हुन्। भूकम्प आएपछि योजना बनाउन थाल्नु धेरै ढिलो हुन सक्छ। नेपालमा भवन संहिताको इतिहास पनि नयाँ होइन। नेपालले 1988 को उदयपुर भूकम्पपछि भवन सुरक्षाका विषयमा काम अघि बढाएको थियो र त्यसपछि भवन संहिता विकास तथा परिमार्जन हुँदै आएको छ। तर प्रश्न छ, कागजमा भएको नियम घर बनाउने क्रममा कति लागू हुन्छ? यही प्रश्नको उत्तरले भविष्यको क्षति निर्धारण गर्न सक्छ। भूकम्प प्रतिरोधी भवन बनाउनु भनेको केवल नक्सा पास गर्नु होइन। घर बनाउने मिस्त्रीले पनि सही प्रविधि बुझ्नुपर्छ। सिमेन्ट, बालुवा, रड र इट्टाको मात्रा मात्र महत्त्वपूर्ण हुँदैन, त्यसको प्रयोग कसरी भयो। सिमेन्ट, बालुवा, रड र इँटाको मात्रा मात्र महत्त्वपूर्ण हुँदैन, त्यसको प्रयोग कसरी भयो, भवनको संरचनात्मक डिजाइन कस्तो छ, जोडाइ कस्तो छ, स्तम्भ र बीमको संरचना कस्तो छ, यी सबै प्रश्न महत्त्वपूर्ण छन्। नेपालमा भूकम्प जोखिम न्यूनीकरण सम्बन्धी अध्ययनहरूले पनि इन्जिनियरहरूसँगै मिस्त्री र निर्माणकर्ताको तालिमलाई महत्त्वपूर्ण मानेका छन्। त्यसैले अब हाम्रो सोच यस्तो हुनुपर्छ, घर बलियो बनाउने जिम्मेवारी इन्जिनियरको मात्र होइन, सम्पूर्ण निर्माण प्रणालीको हो। भूकम्पको समयमा के गर्ने, कहाँ भाग्ने, कुन ठाउँ सुरक्षित हुन्छ, कम्पन रोकिएपछि तुरुन्त भवनभित्र पस्ने कि नपस्ने, ग्यास, बिजुली र आगोको जोखिम कसरी नियन्त्रण गर्ने, यी कुरा बच्चाले विद्यालयमै सिक्नुपर्छ। किनकि एउटा बच्चाले घर गएर आमा बुबालाई सिकाउन सक्छ, एउटा शिक्षकले सयौं विद्यार्थीलाई सिकाउन सक्छ र सयौं विद्यार्थीले हजारौं परिवारसम्म ज्ञान पुर्याउन सक्छन्। नेपालमा गरिएको अध्ययनले पनि विद्यालयलाई भूकम्प जोखिम न्यूनीकरणको चेतना फैलाउने महत्त्वपूर्ण स्थानका रूपमा औँल्याएको छ। त्यसैले भूकम्प शिक्षा पाठ्यपुस्तकको एउटा अध्ययन मात्र होइन, जीवन बचाउने सिप हुनुपर्छ। भूकम्प आएको बेला सबैभन्दा ठूलो समस्या डर हुन्छ। मानिसलाई के गर्ने थाहा नहुन सक्छ। त्यसैले परिवारसँग एउटा सानो आपतकालीन योजना हुनुपर्छ। परिवारका सदस्य छुट्टिए भने कहाँ भेट्ने, घर प्राथमिक उपचार सामग्री कहाँ छ, टर्च कहाँ छ, आवश्यक औषधि कहाँ छ, महत्त्वपूर्ण कागजातको सुरक्षित प्रतिलिपि कहाँ राखिएको छ, बाहिर निस्कने सुरक्षित बाटो कुन हो। यस्ता सामान्य तयारीले सङ्कटको समयमा ठूलो फरक पार्न सक्छ। आपतकालीन तयारी भनेको डर फैलाउनु होइन, डरलाई तयारीमा बदल्नु हो। कोलम्बियाको यो भूकम्पले अर्को गहिरो सत्य सम्झाएको छ। भूकम्प आउँदा उसले सोध्दैन तपाईँ धनी हुनुहुन्छ कि गरिब, तपाईँ सहरमा बस्नुहुन्छ कि गाउँमा, तपाईँको घर ठूलो छ कि सानो। प्रकृतिको कम्पन सबैका लागि एउटै हुन्छ, तर क्षति सबैलाई समान हुँदैन। किन? किनकि कमजोर संरचना, गरिबी, दुर्गम भूगोल र कमजोर आपतकालीन पहुँच भएका समुदाय बढी जोखिममा पर्न सक्छन्। त्यसैले भूकम्प प्रतिरोधी विकास केवल भवनको विषय होइन, यो सामाजिक न्यायको विषय पनि हो। नेपालले अब के गर्न सक्छ? नेपालले कोलम्बियाको घटनाबाट पाठ सिक्ने हो भने केही कामलाई प्राथमिकता दिनुपर्छ। पहिलो, जोखिमयुक्त पुराना भवनको पहिचान। दोस्रो, भवन संहिताको कडाइका साथ कार्यान्वयन। तेस्रो, मिस्त्री तथा निर्माणकर्मीको नियमित तालिम। चौथो, विद्यालय र समुदायमा नियमित भूकम्प अभ्यास। पाँचौं, अस्पताल, विद्यालय, प्रहरी कार्यालय, दमकल, खानेपानी र सञ्चार जस्ता अत्यावश्यक संरचनालाई अझ सुरक्षित बनाउने। छैठौं, दुर्गम क्षेत्रमा उद्धार सामग्री र दक्ष जनशक्ति पहिल्यै तयार राख्ने। सातौं, भूकम्पपछि फैलिने गलत सूचना रोक्न विश्वसनीय सूचना प्रणाली बलियो बनाउने। र सबैभन्दा महत्त्वपूर्ण, भूकम्पलाई केवल विपत्ति आएको दिन सम्झिने होइन, सामान्य दिनमै सम्झिनुपर्छ। हामी घर बनाउँदा सुन्दरता खोज्छौँ, ठूलो झ्याल खोज्छौँ, महँगो टायल खोज्छौँ, सुन्दर रङ्ग खोज्छौँ, तर एउटा प्रश्न सोध्छौँ कि सोध्दैनौँ, यो घर भूकम्पमा कति सुरक्षित छ? सायद यही प्रश्न हाम्रो प्राथमिकतामा आउनुपर्छ, किनकि घरको वास्तविक सुन्दरता त्यसको बाहिरी रङमा होइन, घरभित्र बस्ने मानिस सुरक्षित हुनुमा हुन्छ। हामी विकासको कुरा गर्छौँ, सडक बनाउँछौँ, ठूला भवन बनाउँछौँ, सहर विस्तार गर्छौँ, तर विकासको वास्तविक अर्थ के हो? यदि एउटा प्राकृतिक विपत्तिले केही मिनटमै हाम्रो संरचना तहस नहस बनाउन सक्छ भने त्यो विकास कति सुरक्षित छ? त्यसैले अब विकासको परिभाषा बदल्नुपर्छ। ठूलो भवन मात्र विकास होइन, बलियो भवन विकास हो। ठूलो सहर मात्र विकास होइन, सुरक्षित सहर विकास हो। आपतकालीन उद्धारको तयारी मात्र पर्याप्त होइन, आपतकालीन आवश्यकता कम हुने गरी निर्माण गर्नु वास्तविक तयारी हो। कोलम्बियामा गएको यो भूकम्पले धेरै परिवारलाई अपूरणीय पीडा दिएको छ। त्यहाँ अहिले पनि उद्धार र क्षतिको मूल्याङ्कन जारी छ र विभिन्न रिपोर्टमा मृतक तथा प्रभावितको संख्या निरन्तर परिवर्तन भइरहेको छ। पछिल्ला रिपोर्टहरूले ठूलो जनधनको क्षति भएको देखाएका छन्। हामी यहाँ बसेर त्यो पीडा केवल हेरेर अगाडि बढ्न सक्छौँ वा त्यसबाट एउटा पाठ सिक्न सक्छौँ। भूकम्प कहिले आउँछ भनेर हामी निश्चित रूपमा भन्न सक्दैनौँ, तर भूकम्प आउँदा हाम्रो घर कस्तो हुनेछ भन्ने निर्णय आज गर्न सक्छौँ। हाम्रो विद्यालय कस्तो हुनेछ भन्ने निर्णय आज गर्न सक्छौँ। हाम्रो अस्पताल कति सुरक्षित हुनेछ भन्ने निर्णय आज गर्न सक्छौँ।
हाम्रो परिवारलाई के गर्ने भनेर सिकाउने काम आज गर्न सक्छौँ। प्रकृतिलाई रोक्न सकिँदैन, तर प्रकृतिको अगाडि मानिसलाई कमजोर बनाउने हाम्रो लापरवाहीलाई भने कम गर्न सकिन्छ। सायद कोलम्बियाको यो पीडाबाट नेपालले सिक्नुपर्ने सबैभन्दा ठूलो पाठ यही हो। भूकम्प आउनु अघि गरिएको एउटा सही निर्णय भूकम्प आएपछि हजारौं जीवनभन्दा मूल्यवान हुन सक्छ। दर्शक तथा श्रोता मित्रहरू, यदि यो भिडियोले तपाईलाई सोच्न बाध्य बनाएको छ भने आफ्नो परिवार, साथीभाइ र समुदायसम्म यो सन्देश पुर्याउनुहोस्, किनकि भूकम्पको पूर्व सूचना सधैँ सम्भव नहुन सक्छ, तर पूर्व तयारी सधैँ सम्भव हुन्छ। सुरक्षित रहनुहोस्, सचेत रहनुहोस् र प्रकृतिको शक्तिलाई चुनौती दिने होइन, त्यसको सम्मान गर्दै सुरक्षित भविष्य निर्माण गरौँ। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला। जति सक्यो धेरै सेयर गरेर सबै कहाँ पुर्याउनुहोला, किनभने यो सूचना हो, जानकारी हो, सबैमा ज्ञान हुनु आवश्यक पनि छ।